नमस्कार, हार्दिक स्वागत छ। एभरेस्ट टकमा उपस्थित छु म कोमल प्रभात विक। हामी विशेष त एभरेस्ट मिडियाबाट नेपालको पर्यटन क्षेत्रमा काम गरिरहनुभएका, अझ भनौँ हामीले चाहिँ विभिन्न माध्यमबाट हाम्रो हातमै आउने दृश्यहरू, प्राकृतिक कुराहरूलाई चाहिँ हाम्रो हातमै पुर्याइदिने त्यस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले क्यामेराभन्दा पछाडि चाहिँ धेरै कामहरू गरिरहनु भएको छ। त्यस्ता व्यक्तित्वहरूलाई सम्मान स्वरूप चाहिँ उहाँका अनुभवहरूलाई चाहिँ सुन्ने गरी यो कार्यक्रम सुरुवात गरेका छौँ। आज यो पहिलो श्रृङ्खला हो। पहिलो श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि फोटोग्राफर भनौँ वाइल्डलाइफ फोटोग्राफर हुनुहुन्छ। विशेष त उहाँले चाहिँ चराचुरुङ्गीहरूको फोटो र वन्यजन्तुहरूको फोटो खिच्नुहुन्छ। उहाँसँग जस्तो हामीले चाहिँ यो उसमा गएर, जङ्गलमा गएर या डाँडापाखामा गएर चराचुरुङ्गीहरूको फोटो खिच्दाखेरि खिचेर ल्याएका फोटोहरू हेर्न चाहिँ एकदम आनन्द आउँछ। तर त्यो खिच्दाखेरि या त्यो जुन हामीले देखेका छौँ नि तिनीहरूलाई चाहिँ ल्याउँदासम्म चाहिँ धेरै कथा व्यथाहरू हुन्छन्। ती कथा व्यथाहरू चाहिँ समेट्नेछौँ। आज हामीसँग हुनुहुन्छ सुप्रदीप्त न्याैपाने। उहाँसँग उहाँका फोटोग्राफीका अनुभव र उहाँले यो सुरुवात गरेदेखि अहिलेसम्मका जे जे कुराहरू चाहिँ छन् सेयर गर्नेछौँ। सुरु गरौँ आजको कुराकानी। दाइ नमस्ते,
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु हजुर।
चिसो मौसम छ होइन, यो फेरि हुन त प्रकृतिसँग रमाउने खोला नाला पहाडमा हिँड्ने मान्छेहरूलाई चिसो त यत्तिको चिसो त के होला र होइन?
होइन, चिसो त लागिहाल्छ नि, मान्छेको शरीर हो होइन, चिसो लागिहाल्छ नि।
पक्कै
जाडोको मौसम छ, अलिकति न्यानो भएरै हिँड्नुपर्छ होइन।
हजुर। यति धेरै समय भइसक्यो यो जुन वाइल्ड लाइफ फोटोग्राफीमा तपाईँले बिताएका यो अनुभवहरू सुन्ने चाहिँ खास चाहिँ जमर्को हो, तर अलिकति सुरुवाती चरण चाहिँ कसरी गर्नुभएको थियो त्यो सुन्नु पाए उत्सुकता पनि छ कि यो मान्छे चाहिँ यहाँसम्म आइपुग्नलाई चाहिँ कति गर्नु परेको होला भन्ने हुन्छ होइन।
हजुर हजुर।
तपाईँको चाहिँ यो फोटोग्राफीप्रतिको आकर्षण उत्प्रेरणा चाहिँ के थियो, कसरी चाहिँ सुरुवात गर्नुभएको थियो?
अब हजुरलाई भन्नुपर्दा म वाइल्ड लाइफ फोटोग्राफीमा लागे चाहिँ ठ्याक्कै अब 4-5 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि चाहिँ म अब खिच्न त अब यही हजुरको फुलहरू, हिमालहरू, यस्तो डाँडाकाँडा यस्तो खिच्न मन लाग्ने पहिलेदेखि नै, प्रकृतितिर मोह होइन।
हजुर। हजुर।
अब फोटै खिच्न थाले चाहिँ धेरै वर्ष भइसक्यो, तपाईँको 16-17 वर्ष नै भइसक्यो। अनि अब बिस्तारै बिस्तारै तपाईँको सानो सानो डिजिटल क्यामेराहरूले फुलहरूको होइन, अब कहीँ घुम्न जाँदा हिमालहरू यताउता खिच्न बानी लागिरहेको थियो।
हजुर।
अनि त्यही सिलसिलामा म चाहिँ कस्तो भने तौडो मेरो घरबाट नजिकै छ क्या तौडा।
टौदह। हजुर।
अब त्यहाँ चाहिँ विभिन्न थरी तपाईँको माइग्रेटरी बर्डहरू बसाइँसराई गरेर आउने, जाडोमा हिउँदमा आउने, गर्मीमा आउने चराहरू आउँथे। त्यो देखेर चाहिँ नि त्यो चराहरूको फोटो खिच्न मन लाग्थ्यो। त्यो बेलामा लेन्सहरू थिएन, सानो सानो थियो।
तर त्यति बेला फोटो त तपाईँ खिचिरहनु भएको थियो, क्यामेराहरू पनि उपलब्ध थिए तपाईँसँग होइन?
फोटो त खिचिरहन्थेँ तर मैले तर तपाईँको चरालाई खिच्ने भन्ने ठुलो जुम लेन्स भएको क्यामेराहरू थिएन, सानो सानो थियो क्यामेराहरू।
हजुर।
पछि बिस्तारै मैले चाहिँ नि अब डिजिटल क्यामेरा DSLR त्यो लिएँ। अनि सानो लेन्स थियो तपाईँको जम्मा 200 mmसम्मको, 2010-11तिरको कुरो हो।
हजुर।
अनि त्यो बेलामा पनि अब चरा नै खिच्छु भनेर खिचिँदैन थियो। कहिलेकाहीँ तपाईँको हिमालको फोटो खिच्दा त्यो चरा उडेर त्यहाँ देख्यो भने कति राम्रो आउला भन्ने हुन्थ्यो, त्यो खिचिन्थ्यो। अनि बिस्तारै बिस्तारै मलाई त्यहाँको त्यो टौडोको चराले चाहिँ तान्यो कि, अब जलेवा भन्छन्, माछा खाएको देख्दाखेरि त्यसको फोटो खिच्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर।
अनि अलि ठुल्ठुलो लेन्सहरू लिएर खिच्न मन लागिरहेको थियो। अब सानो 200 mmको लेन्सले त्यति नआउने। अनि यो 4-5 वर्ष अगाडिदेखि अलि ठुलो लेन्सहरू लिएर अनि चराचुरुङ्गीको फोटो खिच्न थाल्यो। अनि यसो कम्प्युटरमा राखेर फोटोहरू हेर्दाखेरि छुट्टै मजा आउने, आफूलाई खिच्दाखेरि नै आनन्द आउने होइन।
आनन्द आउने होइन?
अब तपाईँको एउटा प्यासनको रूपमा पनि गयो, अनि आफूलाई आनन्द पनि हुने, मेन कुरो आफूलाई आनन्द क्या, मेडिटेसन जस्तै हुन्छ।
हजुर।
अनि त्यो क्रम सँगसँगै अब मैले चाहिँ अनि खिच्दै जाँदा जाँदै अब तपाईँको चराचुरुङ्गीको अब कतिखेर कहाँबाट कुन चराहरू आउँछ अब त्यस्तो कुराहरू थाहा भयो।
हजुर।
अब कहिलेकाहीँ तपाईँको अब राष्ट्रिय निकुञ्जहरूतिर जाँदाखेरि अरू अब तपाईँको जङ्गली जनावरहरूको अब त्यो पनि खिचियो।
हजुर, योभन्दा अगाडि चाहिँ फोटोग्राफीमा चाहिँ किन लाग्नुभयो कि पेसा त धेरै छन् होइन, अझ फेरि काठमाडौँमा त जन्मी हुर्केको मान्छे, अझ यतातिर जानुभन्दा पनि अझ अरू कुराहरूमा चाहिँ बढी ध्यान हुन सक्थ्यो होइन?
हजुर हो, हजुर हजुर। मेन कुरो त तपाईँको प्रकृतिले तान्यो क्या मलाई। अब प्रकृतितिर मोह लाग्यो, मोह भयो भनौँ न एक हिसाबमा।
हजुर, त्यो बाल्यकालमा के थियो प्यासन चाहिँ यसतिर?
मलाई बाल्यकालमा चाहिँ तपाईँको अब हामीले हुर्किँदा बढ्दा त यस्तो चिजहरू नै थिएन नि, मोबाइल सोबाइल अब कम्प्युटर होइन, क्यामेरा भन्ने नै थिएन।
हजुर।
छन त तपाईँको क्यामेरा रिल हाल्ने क्यामेरा थियो, अहिले पनि मसँग छ दुईवटा तिनवटा पुरानो क्यामेराहरू छन् रिल हाल्ने क्यामेरा। त्यो बेलामा चाहिँ तपाईँको त्यो बेलामा पनि मलाई अब डाँडाकाँडा हिमालहरू अति नै मनपर्ने, फुलहरू फुलेको देख्यो भने खिच्न मन लाग्ने होइन, त्यस्तो रिलको क्यामेराबाट पनि खिचिन्थ्यो।
हजुर।
अब पछि चाहिँ तपाईँको अब डिलिट गर्न मिल्ने क्यामेराहरू आयो नि, डिजिटल क्यामेरा, त्यसबाट त आफूलाई चाहिएको खिच्यो, नचाहिएको चाहिँ नि डिलिट गर्न पाइयो नि।
हजुर, खिच्न पायो, डिलिट गर्न मिल्यो।
त्यस्तै खिच्दै खिच्दै जाँदा अब मलाई मान्छेहरूको फोटोभन्दा बढी अब यही प्राकृतिक चिजहरूको फोटो खिच्न मन लाग्ने, त्यो कारणले गर्दा तपाईँको यतातिर मलाई बढी सोख हो।
मेन चाहिँ काठमाडौँकै यो मेन चाहिँ काठमाडौँको प्राकृतिक सौन्दर्यता या त्योभन्दा अझ बाहिर जानु पाए हुन्थ्यो भन्ने थियो कि के थियो त्यो प्रकृति मोह भन्नु हो नि त्यो बाल्यकालमा?
हजुर, काठमाडौँमा त तपाईँको हजुर काठमाडौँको प्राकृतिक सौन्दर्यता भने चाहिँ तपाईँको अब काठमाडौँबाट हाम्रो अब पहिला घरहरू थिएनन्, हाम्रै घरबाट अब हिमालहरू डाँडाकाँडाहरू देखिने, एयरपोर्टहरू देखिने हुन्थ्यो। अब त्यस्तो फोटो पनि खिचिन्थ्यो त्यो बेलामा चाहिँ अब देखिन्थ्यो, हेरिन्थ्यो, अब दूरबिनहरूले हेरिन्थ्यो होइन।
यो त्यति पोल्युसन पनि थिएन होला होइन?
अब अहिले पनि छ मसँग एउटा दूरबिन चाहिँ होइन।
यो हजुर।
अब पहिला चाहिँ तपाईँको अलिकति लो क्वालिटीको दूरबिनहरू हुन्थ्यो, अब त्यस्ता त्यस्ता दूरबिनले हेरिन्थ्यो, हेरेरै चित्त बुझ्थ्यो, हेरेरै आनन्द आउँथ्यो। अब अहिले चाहिँ त्यो देखेको चिजलाई तस्बिरमा कैद गरिन्छ, क्यामेरामा कैद गरिन्छ, तस्बिर बन्यो होइन।
हजुर।
अब त्यही हो तपाईँको,
त्यति बेला फेरि यतातिर लाग्न पारिवारिक हिसाबले अवरोध चाहिँ भएन?
त्यस्तो भएन। अब आफूसँग
किनभने सायद त्यति बेलाको समयमा त यसको व्यावसायिकता पनि थिएन होला सायद होइन?
त्यो बेलामा त खास थिएन। अब फोटोग्राफरहरू साथीभाइहरू थिए, अलिअलि खिच्थे उनीहरूले होइन। अब स्टुडियोहरू चाहिँ थियो तपाईँको, अब स्टुडियोहरू थियो, स्टुडियोमा खिच्ने ओर्ने चलन थियो, यसरी गएर खिच्ने ओर्ने चाहिँ थोरै मान्छे मात्रै थिए।
पैसा कमाउने।
अनि बिस्तारै बिस्तारै अहिले त अब तपाईँको यो वाइल्ड लाइफ फोटोग्राफीहरू गर्ने धेरै नै छन्।
हजुर।
विशेष त तपाईँको अब मेन कुरो चाहिँ अब आफूमा अब मैले यो खिच्छु भनेर अठोट लिएपछि त्यो खिचेर छोड्छु भन्ने हुन्छ क्या।
हजुर।
जब एउटै कुरा जस्तै तपाईँको म केही खिच्न गएँ भने त्यो खिच्यो चित्त बुझेन भने त्यसलाई 10 चोटि 15 चोटि 20 चोटि पनि खिच्न सकिन्छ क्या, त्यस्तो मन लाग्छ।
त्यो भने पछाडि वाइल्ड लाइफको सुरुवात नै त्यही टौदहबाट।
तौडैबाट, मेरो चाहिँ तौडोबाट नै सुरु भएको हो।
त्यस पछाडि चाहिँ तपाईँले खिच्ने भनेर चाहिँ बाहिर जाने भयो कि त्यही नै?
म गएँ अब तपाईँको राष्ट्रिय निकुञ्जमा, अब चितवन राष्ट्रिय निकुञ्ज गएँ, त्यहाँ बाघ खिच्छु भनेर गएँ तपाईँको 2 वर्ष अगाडि।
ए
अब गएकै दिन मैले बाघ खिचेँ होइन। त्यहाँ जङ्गलमा तपाईँको विदेशीहरू हिँडिरहेको थिए, 4 दिनदेखि हिँडिरहेको छौँ हामी, बाघ देखाएको छैनौँ भन्थे। मैले गएकै दिन बाघ खिच्न पाएँ होइन।
भाग्यमानी।
त्यसमा अब छुट्टै आनन्द। अब मृगहरू चरिरहेको थिएँ, मृग चरेको तपाईँको भिडियो बनाइरहेको थिएँ मैले। अब त्यही बथानमा चाहिँ अब यहाँ बाघ आयो भने कस्तो हुन्छ होला है त्यो जोग्राफिक च्यानलको जस्तो भनेर मलाई मेरो वाइफले भन्दै थियो। ठ्याक्क त्यही बेलामा एकैछिन त्यहाँ बाघ आइहाल्यो, बाघ आयो बाघ भन्ने सङ्केत पाएँ। त्यसपछि मैले त्यो भिडियो रोकेर बाघको फोटो खिच्न थालेँ।
हजुर।
अब त्यो भिडियोमै बसिरहेको भए त्यो बाघ झम्टिन आएको पनि कैद हुन्थ्यो सायद होइन। अनि बाघको फोटोहरू चाहिँ खिचेँ मैले।
हजुर।
अब बाघ मृग अब गैँडा भने चितवनमा देखिन्छ। बाघ चाहिँ कमै हो। अब तपाईँको बाघलाई हामीले फोटो खिच्छु भनेर बाघ हेरिरहेको हुन्छौँ, हामीले बाघ देखाइ हुँदैनौँ होइन।
हजुर।
तर अब हामीले एकचोटि दुईचोटि बाघ देख्ने बेला बाघले हामीलाई तपाईँको 20-40 चोटि देखिसकेको हुन्छ क्या, त्यस्तो हुन्छ। अब त्यही सिलसिलामा अब बाघको फोटो खिच्यो। अब अरू गैँडा चाहिँ तपाईँको धेरै नै छ, गैँडा देखिन्छ म चितवनमा धेरै नै छ गैँडा मयुरहरू होइन।
त्यो चाहिँ वन्यजन्तु। हजुर। अझ त्यो वन्यजन्तुको भन्दा पनि मेन चाहिँ चरा प्रेमी, तपाईँको टाइटलमै चरा प्रेमी भनेर चाहिँ बढी आइरहेको हुन्छ होइन?
हजुर, चरामा हजुरको भेराइटी छ नि त, धेरै चराहरू छन्, धेरै खिच्न पाइन्छ। अब लगभग तपाईँको चराको तपाईँको अब उनीहरूले तपाईँ चरा हेरिरहनु भयो भने उनीहरूको क्रियाकलाप नै मनपर्छ क्या।
के चाहिँ के पाउनुहुन्छ त्यस्तो चरामा तपाईँले?
उनीहरूले यताउता जिउ चलाइरहेको हुन्छन् होइन, कहिले किरा ल्याएर खाइरहेको हुन्छन्, अब विभिन्न थरी उनीहरूले मुभमेन्टहरू दिइरहेको हुन्छन् क्या। त्यो मुभमेन्ट क्याप्चर गर्दा नि आनन्द आउँछ। चरा धेरै थरी छन्। अब नेपालमै तपाईँको लगभग 900 चरा पुगिसक्यो, 900 प्रजाति होइन।
हजुर।
यहाँ त अब बाहिरबाट जाडोमा आउने चराहरू नि हुन्छन्, गर्मीमा आउने चराहरू नि हुन्छन् होइन।
आउने। हजुर।
अब तपाईँले चराको कुरा गर्दा कालिज भन्नु त अब मान्छेले अहिले घर घरमा पाले हुन्छन् नि होइन।
कालेज त
त्यो हामीले जङ्गलमा खिच्दा त्यसको छुट्टै आनन्द आउँछ क्या, रङ रूपै छुट्टै हुन्छ। मैले अब हालसालै पनि अस्ति भर्खर पनि तपाईँको फुलचोकीमा कालिजले पानी खाइरहेको फोटो खिचेको थिएँ, छुट्टै आनन्द आयो। त्यो कालिज हेर्न त हामीले यहाँ अब खोरहरूमा मान्छेले पालेको हेर्छौँ नि, तर त्यो बाहेक बेग्लै नै हुन्छ क्या, उनीहरूको कलरै बेग्लै हुन्छ यहाँ पालेको र जङ्गली काली छुट्टै आनन्द हुन्छ।
हजुर। त्यो जङ्गलमा चाहिँ त्यसरी
त्यस्तो चिजहरू चाहिँ अब संरक्षण गर्नुपर्छ, हामीले हेर्न पाउँछौँ, देख्न पाउँछौँ होइन। मान्छेले ए काली त यहाँ पाइहालिन्छ नि, यहाँ हेर्न जाने हो, खोरमा हुन्छ, चिडियाखानामा छ भन्छन्। त्यो थुनेर राखेको हेर्नुभन्दा खुल्ला प्रकृतिमा रमाएको हेर्दा छुट्टै आनन्द हुन्छ क्या, त्यस्तो हुन्छ।
जुन एक्सर्साइज हुन्छ। हजुर हजुर। जस्तो
अब अस्ति अब तपाईँको यही सिलसिलामा म तिहारपछि लगतै रेड पान्डा हाब्रे खिच्न लाङटाङ राष्ट्रिय निकुञ्ज गएँ।
अँ आब्रे।
अब त्यो हाब्रे त अब हामीले चिडियाखानामा पनि देखाएको छौँ नि होइन।
हजुर
अब त्यो देखेको चिडियाखानामा देखेको हेर्नु र तपाईँको उसको प्रकृतिकै तपाईँको ओतमुनि बसेको हेर्दा त छुट्टै आनन्द हुन्छ नि।
हजुर।
त्यो खिच्न जाँदा चाहिँ तपाईँलाई अब 2-3 दिनदेखि साथीहरूले खोजिरहेको थिए, हेरिरहेको थिए, देखेका थिएनन्। हामी गयौँ अनि भोलिपल्ट गयौँ, जङ्गलमा सर्च गऱ्यौँ, 4 घन्टा भइसक्यो देखिँदैन।
अँ
अनि 6 घन्टा पुगेपछि बल्ल चाहिँ नि अनि एउटा रुखमा आराम गरिरहेको पान्डा देखाउँ, छुट्टै आनन्द भयो नि। अब त्यो त तपाईँको ठुलो चाहिँ नि सुनको डल्लो पाए जस्तो भयो नि आफूलाई चाहिँ एकदम।
त्यो प्रतीक्षा पछाडि चाहिँ एउटा फोटोको लागि जुन प्रतीक्षा गरिरहेको हुन्छ होइन त्यो।
हो हो। अब त्यो एउटा फोटो खिच्नलाई गएको हुन्छौँ हामी, तर त्यो जुन हामीले फोटो खिच्न जान्छौँ नि त्यो बेलामा त्यो पान्डाको हामीले एउटा फोटो होइन कि त्यो एउटा पान्डाको हामीले 100वटा 200वटा 300वटा फोटो खिच्छौँ क्या।
हजुर। अँ त्यसमा जुन हामीले देख्छौँ या हामीलाई पस्किनुहुन्छ त्यो चाहिँ एउटा हो।
हो, एउटा हो, त्यसमा त हामीले त थुप्रै खिचेका हुन्छौँ। अब उसको मुभमेन्टै हुन्छ, अनि यता हेरे हुन्छ, उता हेरे हुन्छ, खाइरहेको हुन्छ अथवा चलिरहेको हुन्छ, निदाइरहेको हुन्छ, हामीलाई नि हेरिरहेको हुन्छ, त्यस्तो चिजहरू। जनावर चरा पान्डा मलाई पहिलादेखि नै खिच्न मन लागेको हो।
पान्डा खोज्दै चाहिँ किन पुग्नु भएको थियो त्यहाँ?
अब त्यहाँ चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्ज हेलम्बु भनौँ न, सिन्धुपाल्चोकको हेलम्बुमा अब त्यहाँ देखिन्छ अरे छ अरे भन्ने थाहा पाएर हामी गएका थियौँ।
हजुर। हो, सिन्धुपाल्चोक होइन। अँ हजुर।
अब भेटिन्छ नै भन्ने चाहिँ थिएन, जङ्गली जनावर हो, जीवजन्तु हो, सुटुक्क लुके हुन्छ।
अँ त्यो
अब फोन गरेर हामीले जस्तो ए यहाँ हामी फोटो खिच्न आएको छौँ, तपाईँको आउनुहोस् सर, ए साथी आऊ भने जस्तो होइन नि त।
पान्डा हो।
खोज्नु पऱ्यो, भेटिन्छ भेटिँदैन थाहा हुँदैन होइन, गाह्रो छ नि, सजिलो त छैन।
अँ
अब त्यहाँ जङ्गली जनावर अरू अरूको डर पनि हुन्छ जङ्गलमा जाँदा, अब सेफ्टी अप्नाएर जानु पऱ्यो।
अँ हजुर।
अब जङ्गलकै तपाईँको झारपातसँग मिल्ने खालको यी हामीले अब यी लुगाहरू त्यस्तो लाउँछौँ होइन, परैबाट दुर्बिनले हेर्छौँ, अनि क्यामेरामा तपाईँको लेन्समा यो खोल पनि त्यही अनुसार हालिन्छ होइन।
अँ यो लुगाको चाहिँ महत्त्व नै छुट्टै छ कि। अँ
अनि लुकेर चुपो लाएर एक ठाउँमा बस्नु सक्नु पऱ्यो, यताउता चल्ने कराउने छासाछुसा गर्ने हुँदैन, उनीहरूलाई डिस्टर्ब पनि गर्नु हुँदैन हामीले होइन।
हजुर।
यस्तै छ,
त्यो रिस्क चाहिँ बढी नै हुन्छ।
रिस्क बढी नै हुन्छ जङ्गली जनावरहरू।
जस्तो
अब तपाईँको बाघ भालु आउला भन्ने हुन्छ, विभिन्न थरी अरू
के अनुभवहरू छ के जस्तो तपाईँलाई चाहिँ त्यो एकदम खतरा महसुस भएको?
अब अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो चाहिँ छैन होइन।
अँ
अब यहाँ अब यहीँ पनि तपाईँको फुलचोकी जाँदा पनि एकचोटि भालु कराएको सुन्यो, हिमालयन ब्ल्याक बेयर होइन।
अँ अँ
अब त्यो भालु छ यहाँ भन्ने थाहा भयो, अरू साथीहरूले पनि भनेका छन् होइन, आवाज एकचोटि सुनिएको थियो।
त्यो आवाजले।
अब विभिन्न थरी जङ्गली जनावरहरू हुन्छन्, अब तिनीहरूबाट बच्नु पऱ्यो, उनीहरूलाई पनि हामीले नोक्सान गर्नु भएन होइन। अब डर त हुन्छ नि, अब तपाईँको राष्ट्रिय निकुञ्जतिर अब जिपमा बसेर माथि बाहिर बसेर जाँदाखेरि यसो झम्टेर उडेर आउला कि भन्ने डर चाहिँ हुन्छ, त्यसरी त आउँदैन आउन त होइन, त्यस्ता कुराहरू हुन्छन्।
हजुर।
अब जाँदै जाँदा अब झाडीमा तपाईँको काँडाले कोर्छ होइन, यस्ता यस्ता कुराहरू आउँछन् अलिअलि।
अँ जस्तो तपाईँले चाहिँ हिँड्दै गर्दाखेरि त मेन एउटा चञ्चलता, एउटा आनन्दमय पनि फिल भइरहेको हुन्छ, अर्को त्रास।
त्यो त पुरै एकदम त्रास पनि हुन्छ, आनन्द पनि हुन्छ, एक्सर्साइज नै मान्छु म त। यो गइन्छ हामी तपाईँको प्राय हप्ताको एकचोटि चाहिँ अब यहाँ काठमाडौँ बसेको बेलामा काठमाडौँको तपाईँको काठमाडौँ त डाँडा काँडाले ढाकेको छ नि त, शिवपुरी, फुलचोकी, चन्द्रगिरी होइन, दहचोक सबै त्यो सबै ठाउँ पुगेका छौँ हामी।
सबै होइन। हजुर।
अब त्यहाँ चाहिँ जाँदाखेरि तपाईँको हाम्रो शरीरलाई आनन्द नै मिल्छ, एक्सर्साइजै हुन्छ एक हिसाबमा।
अँ त्यो फिल गराउन जस्तो अब तपाईँ प्रायः तपाईँ चाहिँ बिदाको दिन चाहिँ
हजुर बिदाको दिन चाहिँ हामी प्रायः शनिबार जान्छौँ, एक शनिबार गइन्छ, एक शनिबार चाहिँ यसो घरमा टाइम दिइन्छ, मिलाएर गइन्छ।
जानुहुन्छ जस्तो त्यो एउटा त्यो त्यो कस्तो हुन्छ त्यो दिन चाहिँ त जस्तो जाने भने पछाडि चाहिँ होइन?
त्यो चाहिँ बिहान हामी अलार्म लगाएर बिहान 5 बजेकै अलार्म लाउने, अनि उठेर फ्रेस भएपछि अनि साथीभाइहरू हुन्छन्, यो ठाउँमा जाने भनेपछि त्यो ठाउँमा कोही पहिला पुग्यो भने 10 मिनट पहिला पुगेर कुरेर बस्ने, अनि त्यहाँबाट हामी तयारी भएर गएका हुन्छौँ।
अँ अँ
अब ब्याट्री, चार्जर, पावर ब्याङ्कहरू लिएर गयो, ब्याट्री सकियो भने चार्ज गर्ने होइन।
हजुर
अब अहिले त तपाईँको 3-4वटा एक्स्ट्रा ब्याट्री हुन्छ, अनि आफ्नो दुर्बिन, कपडाहरू लिएर जाने, अनि कतिपय ठाउँमा तपाईँको खान पाइँदैन, होटलहरू हुँदैन, रेस्टुरेन्ट हुँदैन, अनि ड्राई फ्रुटहरू लिएर जाने, अनि त्यही हो।
हजुर।
अनि खाने ओर्ने बस्ने कुर्ने मेन कुरो। अब यहाँ धेरै हामी धेरै चाहिँ नि तपाईँको भित्र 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 त्यसरी धेरै भित्र बाक्लो जङ्गलमा चाहिँ छिर्दैनौँ होइन।
हजुर।
अनि तपाईँको बाटोहरू पनि राम्रो हुँदैन होइन। अनि एक ठाउँमा कुर्यो बस्यो, त्यहाँ आएन छैन भने अलिकति ठाउँ सर्यो, नचलिकन बस्यो, हामी बोल्दैनौँ त्यहाँ होइन, त्यत्तिकै इसारामै हुन्छ, साथीभाइहरूसँग इसाराले कुरा हुन्छ, बोल्यो छस्स छुस्स गऱ्यो कि तपाईँको अब आएको जनावरहरू पनि चराचुरुङ्गीहरू पनि भाग्छन् होइन।
हजुर। भाग्छ, जसलाई चाहिँ खोज्दै गइरहेछ त्यही भाग्यो भने त होइन।
त्यस्तो हो। अब तपाईँको भेटिन्छ नै भन्ने छैन, कहिलेकाहीँ गयो दिनभरि बस्यो केही हुन्न।
त कति समयसम्म कुर्नु भएको छ जस्तो कुनै छ कि एउटा फोटो खिच्नका लागि जस्तो तपाईँले चाहिँ कति समयसम्म कुर्नु परेको घटना छ?
हामीले तपाईँको हामी त कुर्छौँ 6-7 घन्टासम्म कुरेर बसिरहेको हुन्छौँ हामी।
अँ
भेटेन भने बसिरहने हो, कुर्ने नै हो।
अँ
बिहान हामी तपाईँको 7, 7:30, 8 बजीसम्म डेस्टिनेसनमा पुग्छौँ, घर आउने बेलामा बेलुका त्यस्तै 6-7 बजिहाल्छ।
त्यसको फाइनल फोटो चाहिँ एउटै हुन्छ फेरि।
फाइनल फोटो त एउटा दुइटा नै हुन्छ। अब फोटो खिच्न त हामीले खिचिरहेको हुन्छौँ, थुप्रै खिच्छौँ गएपछि।
अँ
अब त्यो एउटै फोटो त्यही राम्रो हुन्छ भन्ने छैन, कहिलेकाहीँ तपाईँको अब लेन्स चिसो हुन्छ मौसम होइन, लेन्सले फोकस गर्दैन, त्यो आएको फोटोहरू पनि घर गएर हेर्दाखेरि बिग्रिया हुन्छ, अनि त्यो खिच्न फेरि जानु मन लाग्छ, फेरि गयो।
हजुर। अँ
एउटै तपाईँको जीवजन्तुको चराचुरुङ्गीको फोटो खिच्न हामी अब बारम्बार जानुपर्ने हुन्छ, चित्त बुझ्दैन नि त राम्रो नआएन भने, अनि त्यस्तो हुन्छ।
हजुर। काठमाडौँ आसपास खिच्नुहुन्छ कि बाहिर पनि?
बाहिर चाहिँ चितवन गएँ म, अनि तपाईँको अब लाङटाङ गएँ।
चितवन त गयो भन्नुभयो होइन?
अब प्रायः त अब अहिले यहाँ काठमाडौँमै अब बढी काम काठमाडौँमै भएको कारणले गर्दाखेरि काठमाडौँ आसपासै वरपर काठमाडौँ आसपासको डाँडाकाँडामा हामी जान्छौँ।
हजुर।
अनि अब कहिलेकाहीँ बाहिरतिर पनि गइन्छ।
के फरक रहेछ बाहिर? हुन त अब फरक परिवेश भयो, प्रजाति चाहिँ।
प्रजातिहरू चराचुरुङ्गीको प्रजातिहरू तपाईँको भेटिन्छ नि त। काठमाडौँमा आउने चाहिँ अब काठमाडौँको रैथाने र अलिअलि तपाईँको माइग्रेटरी बर्डहरू अलिअलि आए हुन्छन्। अब चितवनतिर गइयो, बर्दियातिर गइयो भने अब त्यहाँका विभिन्न थरी चाहिँ नि तराईतिरका गर्मी ठाउँमा पाइने चराचुरुङ्गीहरू हुन्छन्।
हजुर।
अब राष्ट्रिय निकुञ्जमा गयो भने जनावरहरू पनि टन्न भइहाल्छन् होइन। अब यहाँ चाहिँ तपाईँको खास त्यस्तो स्पेसल भन्ने चाहिँ त्यस्तो केही हुँदैन। तर यहाँ आउने भने चाहिँ अब फुलचोकीमा आउँछ, शिवपुरीमा आउँछ, अनि तपाईँको टौडतिर आउँछ, अनि अहिले मनोहरा अब वेटल्यान्ड बर्डहरूको लागि अब गर्मी समयमा बढी त्यहाँ आउँछन्।
अँ
मनोहरा पनि राम्रै छ चराचुरुङ्गीको लागि होइन।
हजुर। अँ
अब तपाईँको फुलचोकी, शिवपुरी भनिहालेँ, चन्द्रगिरी, यता तपाईँको दहचोकतिर होइन। अब गोदावरीमै तल पनि तपाईँको गोदावरीको तल पनि हुन्छ, आउँछन्।
तर 4-5 वर्षदेखि चाहिँ हिँडिरहँदाखेरि त नयाँ भेट्ने भन्दा नि एउटै हुन्छ, त्यसको एक्टिभिटी चाहिँ फरक खिच्ने त होला नि।
होइन, तपाईँको कहिलेकाहीँ त तपाईँको नयाँ चराहरू अब आफूले नखिचेका चराहरू पनि भेटिन्छ, नभेटिने होइन।
अँ
अब कहिले चाहिँ तपाईँको अब एउटै चराको पनि विभिन्न थरी एक्टिभिटिजहरू खिचिन्छ।
हजुर। सङ्ख्यात्मक हिसाबले र प्रजातिको हिसाबले चाहिँ कति जति समेट्नु भएको छ अहिलेसम्म?
मैले चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली यति नै भनेर त्यस्तो गने चाहिँ छैन, यसो 300 जतिको हाराहारीमा त मैले खिचिसकेको छु, 300 प्रजातिका चराचुरुङ्गीहरू।
हजुर।
अनि तपाईँको अरू त्यो सङ्ख्यात्मक त मैले ठ्याक्कै गनेर यति भनेर चाहिँ गरेको चाहिँ छैन, तर त्यति चाहिँ मैले खिचेको छु।
अँ गर्नु भ्याउनु भएन कि त्यो चासो भएन नि?
होइन, अब लिस्टिङ गर्दै हेर्दै गर्दै गरेको छ होइन। अब तपाईँको मलाई आफूलाई पनि थाहा हुन्छ नि मैले यति खिचिसकेपछि यति भयो भन्ने अनुमानित मैले मोटामोटी
त्यसको प्रजातिको चाहिँ त्यो थाहा चाहिँ कसरी हुन्छ कि यो प्रजातिको हो होइन, यसले चाहिँ यस्तो एक्टिभिटी गर्छ भन्ने कुरा चाहिँ त्यो पक्कै अध्ययन गर्नुपर्छ या तपाईँहरूले चाहिँ के गरेर थाहा पाउनुहुन्छ?
हो। यो चाहिँ अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ। अब अहिले त इन्टरनेट छ, इन्टरनेटमा सर्च गऱ्यो भने पनि भेटिन्छ होइन।
हजुर।
अनि तपाईँको यो यहाँको रैथाने चरा हो, यो बाहिरबाट आएको हो भन्ने कुराहरू अब साथीभाइसँग सरसल्लाह गरेर पनि थाहा हुन्छ, आफूले चिन्न सकेन भने। अनि अब अहिले इन्टरनेट भएको कारणले गर्दाखेरि यो ठाउँको रहेछ बासिन्दा होइन, यहाँ आयो, अब यो यति समय यहाँ बस्छ, यसले चाहिँ नि अब तपाईँको प्रजनन आफ्नै ठाउँमा गएर गर्छ होइन, यो यति टाढाबाट उडेर आयो भन्ने कुराहरू चाहिँ यसो अन्दाज गरेर थाहा हुन्छ।
हजुर। अँ
अब तपाईँको 8000 किलोमिटर परबाट पनि आउँछ तपाईँको चरा, त्यति समयसम्म यहाँ उडेर आउँछ।
कुन
त्यो एउटा तपाईँको प्यासिफिक गोल्डन प्लोभर भन्ने छ, त्यो पुरै चाहिँ तपाईँको प्यासिफिकतिरैबाट आउँछ।
कुन कहाँबाट? अँ
अब एकदम चिसो हुन्छ, एकदम चिसो ठाउँ, तपाईँको उनीहरू खेल्ने पानीहरू सबै जम्या हुन्छन्, आइस भएको हुन्छ, त्यो ठाउँबाट यता माइग्रेट गरेर आउँछन् अनि यहाँ बस्छन् केही समय, 4-5 महिना बस्छन्, 3-4 महिना बस्छन्, अनि फेरि प्रजननको लागि आफ्नै ठाउँमा जान्छन् होइन।
त्यो जान्छन् होइन।
अब त्यस्ता चराहरू छन्। अब अहिले तपाईँको यो सिजनमा हाँसहरू आइरहेछन् होइन।
हाँस।
हाँस भन्नाले अब विभिन्न थरी हाँसहरू हुन्छन् क्या, साइबेरिया, मङ्गोलिया, रसियाबाट आउँछन्। ती चाहिँ तपाईँको टौडमा, नागदहमा होइन, मनोहरामा, अनि तपाईँको जगदिसपुरमा होइन, अब चितवनतिर विभिन्न ठाउँमा चाहिँ नि आउँछन् तिनीहरू। अनि केही समय यहाँ बिताउँछन् अनि फेरि आफ्नै ठाउँमा जान्छन्।
त्यो
अब त्यहाँ चाहिँ तपाईँको अब आइस जम्ने भएपछि उनीहरू पौडिने ओर्ने हुँदैन, अब माछा खान पनि पाउँदैनन्, त्यहाँ मुनि जाने सम्भव पनि भएन होइन।
त्यो हुँदैन।
अब अनि यहाँ सम्भव, यहाँ नेपालमा अब इन्डियामा होइन, नजिक उनीहरूलाई कता पर्छ, कहाँ चाहिँ नि मौसम ठिक लाग्छ, अब उनीहरूलाई पाएक पर्ने र अब खाना मिल्ने, आफूलाई वासस्थानको लागि योग्य भयो भने उनीहरू बस्छन् अनि यहाँ समय बिताएर जान्छन्।
यहाँसम्म आउँछन्। हजुर। नेचरको हिसाबले चाहिँ कस्ता कस्ता चराहरूलाई चाहिँ क्याप्चर गर्नुभएको छ, जस्तो स्वभाव हुन्छ नि होइन?
स्वभाव त तपाईँको चराचुरुङ्गीको अब विभिन्न चराचुरुङ्गीको अब आफ्नै स्वभाव हुन्छ। स्वभाव भन्नाले ठ्याक्क यो नै भन्ने चाहिँ छैन।
अनि के इन्ट्रेस्टिङ लागेका कुराहरू केसम्म चाहिँ देख्नुभयो, केसम्म चाहिँ फिल गर्नुभयो कि?
उनीहरूले अब कोही चराचुरुङ्गीले तपाईँको धान गहुँ चामल मात्रै पनि खान्छन् होइन, अन्नहरू। अब कुनैले तपाईँको अब त्यो माछा खान्छन्, किरा फट्याङ्ग्रा खान्छन्, भ्यागुता खान्छन् होइन। अब किङफिसर भन्छौँ नि हामी, किङफिसरले तपाईँको पानी मुनि गएर माछा झिकेर ल्याएर खान्छ होइन।
हजुर।
अब त्यसले माछा खान नपाएको बेलामा भ्यागुताहरू खान्छन्, किरा फट्याङ्ग्रा खान्छन्, फट्याङ्ग्राहरू। अब अर्को जलेबा भन्ने छ तपाईँको, कर्मरेट भन्छौँ, ग्रेट कर्मरेट टौडमा अहिले छन् अलिअलि। अब तिनले तपाईँको एउटै चराले 3-4वटासम्म ठुल्ठुलो माछा खान्छन्, आधा किलो 1 किलोको माछा सिँगै निल्छन्।
सिँगे।
त्यो डाइजेस्ट गर्ने क्षमता पनि हुन्छ उनीहरूसँग। त्यस्ता चराचुरुङ्गी पनि छन्।
हजुर।
अब तपाईँको हजुर
यो ठिक छ। यो सँगै तपाईँको पनि आफ्नो हिसाबले त पेसागत हिसाबले चाहिँ अरू उसमा पनि कार्यरत हुनुहुन्छ होइन, तर फेरि यसमा चाहिँ दुःख गरिरहनु भएको छ होइन?
हजुर होइन, यो त हजुर यो आफ्नो एउटा प्यासन भन्छ नि, अब प्यासनले लाग्यो हो।
खास
अब आफ्नो अब काम गर्ने क्षेत्र पनि छँदैछ होइन, त्यसमा पनि समेटिन्छ, बेला बेलामा आइरहेको हुन्छ मेरो फोटो कथाहरू।
जस्तो के लाग्छ कि आफ्नो करियरमा चाहिँ के का लागि कुदिरहेको छु भन्ने, जस्तो मैले यहाँबाट प्रश्न गरेँ के पाउनुभयो यो फोटो खिचेर भन्यो भने?
यो खिचेर त मैले आनन्द नै हो पाउने त, एकदम मलाई आनन्द मिल्छ, एक्सर्साइज हुन्छ, त्यो कारणले फोटोमा लाग्यो। अब कुनै कुनै फोटोहरू तपाईँको कहिलेकाहीँ बाहिरतिर पनि पठाइन्छ कम्पिटिसनहरूमा, जित्न त जित्या छैन होइन, अनि यसो पठाइन्छ होरिन्छ, आफूले खिचेको फोटो हेर्दा आफैलाई आनन्द हुन्छ, यसो घरहरूमा अलिकति सजी सजावट पनि हुन्छ होइन।
हजुर।
त्यही हो मेन कुरो चाहिँ तपाईँको लाग्यो चाहिँ अब प्रकृतिपट्टि मोह भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो चराचुरुङ्गी वाइल्ड लाइफले तान्यो।
जब आफूसँग इच्छा हुन्छ होइन, जस्तो तपाईँ पनि हरेक
अब पाउने भन्ना त त्यस्तो केही पाइया छैन अहिलेसम्म, त्यस्तो पाउने नै होइन, अब इन्भेस्टमेन्ट नै हो। अब क्यामेरा किन्नु पऱ्यो, लेन्स किन्नु पऱ्यो, दूरबीन किन्नु पऱ्यो, लुगाहरू किन्नु पऱ्यो होइन। अब गएपछि तपाईँको जानु पऱ्यो, अब कहाँ पुगिन्छ, खर्च नै हो नि एक हिसाबमा त।
यो कुरा चाहिँ एक किसिमले यो कुरा गरिरहँदाखेरि जस्तो कोही हामी जस्तो युवाहरूलाई चाहिँ वाइल्डलाइफ फोटो इन्ट्रेस्ट राख्नेहरूले चाहिँ त्यो इन्ट्रेस्ट गर्नुभयो भने त्यो बन्नलाई तयार हुनलाई त्यसका प्राविधिक संयोजनहरू मिलाउन चाहिँ कति कठिन छ?
हजुर सकिन्छ, त्यस्तो कठिन भन्नाले धेरै कठिन छैन। सुरुमा आफूले सुरु गर्दाखेरि आफूसँग कुन क्यामेरा छ होइन, त्यसबाट सुरु गर्दा नि हुन्छ। अनि लेन्स अब तपाईँको सुरुमा महँगै ठुलै लेन्स किन्नुपर्छ भन्ने छैन। अहिले अब 300 एमएमसम्मको लेन्सले यसो नजिकका चराचुरुङ्गीहरू होइन, जनावरहरू खिच्न सकिन्छ। अनि बिस्तारै बिस्तारै आफूमा अनि म बढ्दै गएपछि अब मलाई यतिले पुगेन, मैले अब यो अपग्रेड गर्नुपर्छ भन्ने लाग्छ क्या। त्यो भएपछि चाहिँ अनि अर्को अलि ठुलो लेन्स अनि अलिकति तपाईँको चाहिँ नि सुविधायुक्त क्यामेराहरू त्यस्तो लिने हो। अब पहिला चाहिँ तपाईँको अब यो दूरबिनबाट हेरेर पनि आनन्द लिने मान्छे छन् होइन, अब हेर्दैमा आनन्द लिने, फोटो खिच्नुपर्छ भन्ने छैन होइन। अब जस्तै मसँग क्यामेरा छैन, मोबाइल छ भने यो दूरबिन चाहिँ मोबाइलमा अडाएर यसरी दूरबिनबाट खिचिरहेको पनि हुन्छन् मान्छेले। त्यस्तो मान्छेहरू पनि मोबाइल यहाँ राखेर अड्काउने, सबै यहाँ स्ट्यान्ड राख्ने, ट्राइपड राख्ने सबै ठाउँ हुन्छ, त्यसरी पनि गर्न सकिन्छ तपाईँको होइन।
ए मोबाइल यसमा राख्यो भने चाहिँ खिच्न सक्ने।
त्यसरी पनि फोटो खिचिरहेको हुन्छन् मान्छेले।
के भन्नुहुन्छ जस्तो युवाहरू हुनुहुन्छ यो बिगिनर्स जो आउन चाहनुहुन्छ होइन।
अब अनि अब तपाईँको योतिर नलाग्नेले अब तपाईँको माइक्रो फोटोग्राफी नि गरेर हुन्छन्, किरा फट्याङ्ग्राको खिचिरहेको हुन्छन् नि होइन, थुप्रै छन् मान्छेहरू। अब तपाईँको विभिन्न सेक्टर छ, कोहीलाई वाइल्ड लाइफमा मन रुचि हुन्छ, कोहीलाई माइक्रोमा रुचि हुन्छ, कोहीलाई मठ मन्दिर खिच्न रुचि हुन्छ होइन, कोहीलाई चाहिँ तपाईँको जात्रा खिच्न रुचि हुन्छ, कोहीले हिमाल खिच्छन् होइन।
हजुर।
त्यस्तै सिलसिलामा म चाहिँ अब जीवजन्तु चराचुरुङ्गी र अब हिमालहरू
अनि व्यावसायिक हिसाबले नयाँ मानिसहरूलाई कति सहज छ यो नेपालको कन्टेक्सबाट फोटो खिचेरै जिन्दगी चलाउँछु भन्ने मान्छेहरूलाई होइन, जो सपना देखिरहनु भएको हुन्छ नि होइन?
आफूसँग त्यो फोटो खिचेरै जिन्दगी त्यसरी त गाह्रै नै छ। यस्तो फोटो खिचेर चाहिँ नि जीविका चलाउँछु भन्न चाहिँ तपाईँको वाइल्ड लाइफ गरेर जीविका चलाउँछु भन्ने त गाह्रो छ। अब अहिले त त्यो वाइल्ड लाइफ गर्नेहरू अलिअलि साथीभाइहरू छन्, इभेन्ट गरेर हुन्छन् उनीहरूले एक्स्ट्रा इन्कमको लागि होइन। अब इभेन्ट फोटोग्राफी गर्नेहरू हुन्छन्, अब कसैको स्टुडियो छ, अब त्यसरी समेट्दै गएका हुन्छन्। यही वाइल्ड लाइफ गरेर म जीविका चलाउँछु भनेर चाहिँ यसबाट चाहिँ आम्दानी गर्ने चाहिँ तपाईँको गाह्रो नै छ होइन।
ए
फोटो बेच्न सक्नु पऱ्यो, बिक्री हुनु पऱ्यो होइन।
यो अरूलाई भन्ने कुरा भयो, तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ कि तपाईँले के फोटो बेचेर व्यावसायिक हिसाबले चाहिँ सफलता पाउनुभयो कि भएन?
मैले अब होइन, मैले अरूलाई भन्नु र मैले भोगेको कुरा पनि त्यही नै हो क्या।
हजुर।
हजुर, त्यसरी तपाईँको फोटो नै बेचेर जीविका चाहिँ चल्दैन, सकिँदैन होइन। तर आफूलाई चाहिँ नि म खिच्छु भन्ने लाग्यो भने, खिचेर आनन्द लिन्छु भन्यो भने मान्छेले आफ्नो आत्मसन्तुष्टिको लागि खिच्दा हुन्छ।
मेन चाहिँ सन्तुष्टि नै हो।
मेन त्यही नै हो।
तपाईँहरूले अहिले
अब यस्तो क्या तपाईँको अनि सन्तुष्टि पनि हो। अर्को कुरा कस्तो भने तपाईँको अहिले विभिन्न ठाउँमा तपाईँको मेन कुरो हामीले चाहिँ नि हाम्रो प्रकृतिलाई चाहिँ नि बचाउनुपर्छ। मान्छेले अतिक्रमण गरेर हुन्छन् पोखरीहरू, ताल तलाउहरू होइन, जङ्गलहरू, रुखहरू पुरै चाहिँ नि काटिरहेको हुन्छन्, मासिरहेको हुन्छन्, जीवजन्तुको तस्करी हुन्छ होइन।
मासने।
त्यस्तो चाहिँ रोकथाम गर्नुपर्छ होइन। अब एउटा कुरा गर्दाखेरि म यहीँ एउटा धापाखेलको नागदहको कुरा गरौँ न होइन।
हजुर।
त्यहाँ चाहिँ अहिले लुगा अहिलेसम्म पनि मान्छेले ती घर घरमा धारोहरू छन्, तैपनि ती पोखरीमा आएर लुगा धुन्छन्, नुहाउँछन्। अब त्यहाँ अब स्थानीय बासिन्दाले गर्छन् अथवा तपाईँको चाहिँ नि विभिन्न ठाउँबाट आएर बसाइँ सरेर बसेका भाडामा बस्ने मान्छेहरूले गर्ने हुन्। तर त्यहाँ चाहिँ अहिलेसम्म पनि मान्छेले लुगा धोइरहेछन्, नुहाइरहेछन्। त्यो चाहिँ त्यस्ता कुराहरू चाहिँ रोक्नुपर्छ। यहाँ मात्र होइन, अरू बाहिर जिल्लाहरूमा नि हुन्छन्, ताल तलाउ नदीहरूको संरक्षण गर्नुपर्छ होइन। त्यो भयो भने तपाईँको अहिले चराचुरुङ्गीहरू किन आउँछन् त यहाँ? यहाँ वातावरण राम्रो छ, उनीहरूलाई खान योग्य, बस्न योग्य ठाउँ छ भनेर आउँछन् नि। त्यो मासियो भने त आउँदैन नि, हामीले हेर्न पनि पाउँदैन, देख्न पनि पाउँदैनौँ, यस्तो चिज थियो रे भन्ने हुन्छ।
यो विषयमा चाहिँ हामी आम नागरिक र राज्य चाहिँ कति संवेदनशील छ यो कुरामा चाहिँ चराचुरुङ्गीहरूलाई बचाइरहनु पर्यो। हुन त स्वाभाविकै प्रकृतिसँग रमाउने चिज प्रकृति अनुसार नै हुन्छन्, तर त्यसमा पनि हाम्रो एक्टिभिटीले पनि त प्रभाव पार्छ। त्यसमा चाहिँ कति सचेत देख्नुहुन्छ आम नागरिक, राज्य?
त्यस्तो खास सचेत भए त देखिँदैन है। अब हामीले दुई चारजनाको रिपोर्टहरू गरेर पठाइदियौँ पनि त्यो रोकथाम भयो। जस्तै गुलेली हानेर चरा मार्ने, राति टर्च लाइट बारेर चाहिँ नि चराचुरुङ्गीहरू जन्तुहरू मार्ने हिँड्ने, त्यस्ताको एक दुई ठाउँमा रिपोर्ट गराइदियौँ।
समात्ने।
अस्ति भर्खरै पनि सम्झाइ बुझाइ गरेर उनीहरूलाई चाहिँ नि छोडियो होइन।
हजुर।
अरू अब त्यस्ता त्यस्ता देखिन्छन्, त्यो चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ। विभिन्न चाहिँ तपाईँको राष्ट्रिय निकुञ्जहरू छन्, तिनीहरूले हेर्नु पर्यो होइन। अब वडा, नगर, गाउँ होइन, त्यहाँबाट चाहिँ नि अब यो चराचुरुङ्गीहरू जीवजन्तुहरू हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ भनेर एउटा चाहिँ नि अभियान चलाउनुपर्छ होइन।
यस एउटा राज्यले नीतिगत हिसाबले या कानुनलाई परिपालना गर्नका लागि चाहिँ त्यो सिस्टम चलाउने कुरा त एउटा भयो। आम मान्छेको बुझाइ चाहिँ या आम मान्छेको त्यो संवेदनशीलता चाहिँ कतिको पाउनुहुन्छ कि तपाईँ?
आम मान्छेमा नि पहिलाको भन्दा चाहिँ अहिले तपाईँको अलिकति सुध्रेको छ। अब कतिपय ठाउँमा त यो चरा खायो भने यो रोग निको हुन्छ अरे, यो जीवजन्तु खायो भने यो रोग निको हुन्छ अरे भन्ने अहिलेसम्म पनि छ मान्छेलाई होइन। कतिपय ठाउँमा अहिले पनि चराचुरुङ्गी जीवजन्तु मारेर खाइरहेछन् होइन। अनि यो चरा खायो भने यो बाथ ठिक हुन्छ, यो खायो भने घुँडा दुख्या ठिक हुन्छ, यो खायो भने टाउको दुख्या ठिक हुन्छ, जिउलाई सन्चो हुन्छ भनेर मारेर खाने चलन अहिले पनि छ। अहिले हिजो अस्ति पनि आइरहेछ यस्तो कुराहरू।
छ, देखिरहेकै छौँ।
यो तपाईँको विभिन्न ठाउँमा छ। यो चाहिँ मान्छेमा चेतना चाहिँ अझसम्म नि गइसकेको छैन कि यो हामीले जीवजन्तु चराचुरुङ्गी मार्नु हुँदैन, यसलाई खानु हुँदैन भन्ने चाहिँ मानिसमा छैन।
हुन त त्यसकै एक्टिभिटी हेरेर जति खुसी हुनुहुन्छ तपाईँ, सायद त्यो खाने मान्छे चाहिँ खुसी नहोला।
अब उनीहरूलाई खाएर सन्तुष्टि मिल्छ नि त, अनि हामीलाई चाहिँ त्यो खानु हुँदैन, यिनीहरूले पनि बाँच्न पाउनुपर्छ, उनीहरूको पनि बाँच्ने अधिकार छ होइन भन्ने चाहिँ हामीलाई चाहिँ नि त्यो लाग्छ। तर अब ती खाने मान्छेहरूलाई हामीले गुलेली हान्नेहरू मान्छेहरू भेट्छौँ कहिलेकाहीँ, तिनीहरूलाई सम्झाइ बुझाइ गरेपछि उनीहरूलाई हामीले चाहिँ नि पाठ पढाएपछि यस्तो गर्नुहुन्न भनेपछि उनीहरूले चाहिँ नि हामी अबदेखि गर्दैनौँ भनेर।
त्यो के फिल गर्नुहुन्छ तपाईँले चाहिँ त्यो कुरा सम्झिँदाखेरि, जुन चाहिँ जुनसँग रमाइरहनु भएको छ होइन, त्यही कुरालाई चाहिँ फेरि अर्कैले अर्कै तरिकाले प्रयोग गरिरहेछ होइन?
हामीलाई त हो नि, हो हो, हामी त तपाईँको यो चराचुरुङ्गी जीवजन्तुको फोटो खिचेपछि त उनीहरूलाई धन्यवाद दिन्छौँ हामीले होइन, किनभने उनीहरू छन् र त हामीले फोटो खिच्न पाउँछौँ नि होइन। उनीहरू छैनन्, चराचुरुङ्गी जीवजन्तु छैन भने त हामीले कसको फोटो खिच्ने हो र होइन। तर तिनीहरूको चाहिँ संरक्षण गर्नुपर्छ, हामी सबैको दायित्व हो।
हजुर। यस्तो आनन्दको कुरा पनि गर्नुभएको थियो चाहिँ जङ्गलमा जाँदाखेरि तिनीहरूसँग एक्टिभिटी गर्दाखेरि।
हेर्दा नै अब तपाईँको फोटै खिच्नु पाएन भने हेर्दा नै आनन्द हुन्छ क्या। कहिलेकाहीँ अब तपाईँको लेन्सले भ्याउँदैन, पर बस्या हुन्छ, दूरबीन हेरेरै आनन्द लिनुहुन्छ होइन, त्यसमै आनन्द महसुस हुन्छ हामीलाई।
अब आजसम्म जति कामहरू गर्नुभयो, अब चाहिँ यो चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने के छ कि छैन तपाईँले?
त्यस्तो त अब तपाईँको त्यो चाहिँ छ नि तपाईँको।
त्यो गुनासोहरू भन्छ नि होइन?
अब जस्तै तपाईँको सबभन्दा बढी चाहिँ तपाईँको हिमालतिरको चराचुरुङ्गीहरू खिच्न गाह्रो होइन, डाँफे मुनालहरू खिच्नलाई अब टाढै जानुपर्छ, अब चिसो ठाउँमा।
काठमाडौँ भएको मान्छेलाई चाहिँ गाह्रो।
अब काठमाडौँ होइन कि अब बाहिर भएको मान्छेलाई पनि धाएरै जाने हो। अब तपाईँको लेकतिरको चराचुरुङ्गी जीवजन्तु खिच्न चाहिँ गाह्रै हुन्छ, चिसो हुन्छ। अनि तपाईँको हिमालतिर गएर बस्नु पर्यो होइन, अनि टेन्टहरू लानु पर्यो, लुगाहरू त्यही अनुसार लानु पर्यो। त्यस्तो ठाउँमा चाहिँ अलिक गाह्रै हुन्छ। अब खिच्छु म यो खिच्छु भन्ने त हुन्छ नि मलाई।
अन्त
अब हिम चितुवानी खिच्न मन लागेको छ, गाह्रो छ नि। अब डाँफे त खिच्न सकेको छैन, गाह्रो छ होइन। अब अस्ति तपाईँको हेलम्बु गएको बेलामा यो ठाउँमा यो ठाउँमा पाइँदो रहेछ डाँफे मुनाल भन्ने कुरो थाहा भयो। अब बिस्तारै त्यो ठाउँमा अहिले त हामी जान सक्दैनौँ, चिसो हुन्छ। अब बिस्तारै चैततिर गएर खिच्ने प्लान छ। अब छन् नि तपाईँको अब विभिन्न जीवजन्तु खिच्ने, चराचुरुङ्गी खिच्ने थुप्रै साथीहरू छन् होइन।
कहिलेसम्म कहिलेसम्म खिच्नुहुन्छ?
अब अहिलेसम्म भन्ने त छैन होइन। अब तपाईँको यही चैत फागुन चैतमा चाहिँ जाने प्लान छ।
होइन, मैले भन्न खोजेको तपाईँले चाहिँ यसरी चाहिँ जिन्दगीलाई चाहिँ कहिलेसम्म डोर्याउनुहुन्छ?
ए यो त तपाईँको आफ्नो शरीरले जहिलेसम्म आफूलाई थेक्न सक्छ, हिँड्न डुल्न सकिन्छ, क्यामेरा समाउन सकिन्छ, तबसम्म खिच्ने हो फोटो।
खिच्ने भन्दा नि आनन्द अनुभूति गर्ने।
एक्सर्साइज नै हुन्छ, आनन्द नै हुन्छ।
हजुर।
तपाईँको जहिलेसम्म खिच्न सकिन्छ तबसम्म खिच्ने हो।
हजुर, धेरै चाहिँ सुनेको होइन, नेपालमा चाहिँ यो फोटोको चाहिँ भ्यालु भनौँ अझ कपिराइटको कुराहरू चाहिँ कमै मात्रामा हुन्छ भन्ने कुरा तपाईँहरूले पनि कहिले कसो सोसियल मिडियातिर देख्छु होइन?
हो हो। त्यो त एकदम। अब हामीले खिचेर राखौँ फोटो, फेसबुकमा राख्छौँ, इन्स्टामा राख्छौँ, अब विभिन्न अरू सामाजिक सञ्जालमा राख्छौँ। अर्कोले सर्लक्क त्यो हाम्रो चाहिँ नि वाटरमार्क मेटाइदिएर अर्कोले पोस्ट गरिदिइसकेको हुन्छ, अरू च्यानल स्यानल अगडम बगडम अनलाइनहरूदेखि व्यक्तिहरू। अब यो मान्छेले खिचेको फोटो हो भनेर यसो नाम दिए नि त हुन्थ्यो नि, त्यो छैन क्या,
पैसा त थिएन, नामै मात्र भए पनि होइन।
त्यो छैन। त्यो चाहिँ अलिकति तपाईँको फोटो चोरी चकारी चाहिँ हुन्छ, त्यसमा चाहिँ अब के हो गुनासो गर्नु तपाईँ है।
त्यो सिस्टम
त्यो चाहिँ विभिन्न थरी अब बाहिर तपाईँको बाहिरतिर हो भने त्यो कानुन लाग्छ, धेरै ठुलो सजाय हुन्छ। सजाय भन्नाले म उसको हिसाबमा
त्यो कानुनी हिसाब जे छ त्यही अनुसार चाहिँ सजाय हुन्छ, तर यहाँ चाहिँ त्यो चाहिँ दुःखको
कपिराइटको तपाईँको जरिवाना नै महँगो हुन्छ भनौँ न। अब यहाँ त्यस्तो छैन,
त्यो चाहिँ दुःखको कुरा हो। होस्, एउटा तस्बिर।
विभिन्न कुराहरू आइरहेको हुन्छन् अनि अबदेखि गर्दिनँ हजुर भन्यो, सम्झाइ बुझाइ गरेर छोडिदियो। अब त्यसलाई चाहिँ उनै दिनुपर्छ क्या, तपाईँको कति दस्तुर तिर्नुपर्छ जरिवाना, त्यो तोकेर छोड्दाखेरि राम्रो हुन्छ।
अन्त्यतिर अब चाहिँ तपाईँले के भन्नु छ कि आफूले चाहिँ मैले सुन्न छुटाएको होइन?
अब मैले त भन्नुपर्दाखेरि मैले चाहिँ अब मेन कुरो चाहिँ तपाईँको संरक्षण गर्नुपर्छ हामीले होइन। अब ताल तलाउ नदी वन जङ्गल जीवजन्तु चराचुरुङ्गी सबैको चाहिँ नि संरक्षण गर्नुपर्छ, यिनीहरूलाई मासिन दिनु हुँदैन, सङ्ख्या बढ्दै गएको राम्रो हो भन्छु मैले।
के लाग्छ कि आफ्नो जिन्दगी चाहिँ यो यसरी हिँडिरहँदाखेरि जीवनको भोगाई बुझाइ चाहिँ के हुँदो रहेछ जस्तो हुन्छ नि?
यो त्यस्तो भन्दा नि आनन्द हो मेन कुरो चाहिँ नि तपाईँको आफूलाई आनन्द भयो भने पुग्यो, त्यही हो। अब तपाईँको यो बेचेर म पैसा कमाउँछु ओर्छु भन्ने चाहिँ हुँदैन।
हजुर।
म चाहिँ यो फोटो खिचेपछि मलाई आनन्द हुन्छ कि मैले यो चरा खिचेँ चट्ट, त्यो पछि कम्प्युटरमा हेऱ्यो, मोबाइलमा हेऱ्यो, पोस्ट गऱ्यो, अब फोटो प्रिन्ट गरेर भित्तामा राख्यो, त्यसैमा आनन्द हुन्छ।
फोटोहरू चाहिँ कति समयसम्म हेर्न सक्नुहुन्छ? एउटै फोटो हेर्दा चाहिँ?
होइन, कुनै कुनै त तपाईँको दोहोऱ्याइ तेह्राइ हेर्न सकिन्छ, हेर्न मन लाग्छ पनि होइन। अनि तपाईँको कति समयसम्म भन्ने नि होइन, आफूले खिचिसकेपछि यसो कस्तो आयो भनेर हेरिन्छ, अब राम्रो आएन भने फेरि गएर खिचिन्छ। अब धेरै टाढा गयो भने चाहिँ नि तपाईँको फोटो बिग्रियो, आएर फेरि खिच्न जानलाई सकिँदैन होइन। त्यस्तो बेलामा चाहिँ अलिकति सबै कुराहरू मिलाउनु पर्छ। मेन कुरो तपाईँको फोटो खिच्दाखेरि त लाइट नै हो कि, लाइटले नै साथ दियो भने अब तपाईँको फोटो राम्रो आउँछ। अब यसमा तपाईँको यहाँ अब सटर स्पिड हुन्छ, आइएसओ हुन्छ, विभिन्न एपर्चर हुन्छ होइन।
पक्कै त्यो चाहिँ टेक्निकल कुराहरू चाहिँ होइन।
अब त्यो टेक्निकल कुराहरू मिलाउनु पर्यो। अनि त्यो मिलाउँदा मिलाउँदै नै अब तपाईँको लाइटले धोका दियो भने नि फोटो बिग्रिन्छ होइन। त्यो सबै अब मिल्नुपर्छ।
पक्कै भनिहाल्नुभयो, जबसम्म म चाहिँ यो क्यामेरा बोक्न सक्छु, जबसम्म म चाहिँ जङ्गल जान सक्छु होइन, जबसम्म चाहिँ म हिँड्न सक्छु तबसम्म चाहिँ फोटो खिच्छु भन्नुभयो होइन।
खिच्छु हजुर, खिच्छु एकदम।
पक्कै यो शुभकामना पनि छ, यो क्रम चलिरहोस्, अझ राम्रो होस्, शुभकामना दिँदै अहिले भने छुट्टिन्छौँ। यहाँसम्म आउनुभयो, धन्यवाद हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।
हस् त।